दलको नेतामा रविलाई बोल्न दिने, मन्त्रीको रूपमा नदिने भन्न सक्छ, तर रविमाथि उठाइएका प्रश्नहरूको जवाफ रविले नदिने भन्ने कुरा लोकतान्त्रिक कुरा होइन। म कांग्रेसलाई फेरि सम्झाउन चाहन्छु, त्यो जवाफ दिनुपर्छ। छलफल हुन्छ यस्तो कुरा। हामी कसैको पक्षमा होइन, अर्गेल्याइँको चाहिँ विपक्षमा हो। नेपाली कांग्रेसले अर्गेलो खेल खेल्नु हुँदैन, यति हो। अब हामी हेर्छौँ कसरी अगाडि बढ्छ, त्यही अनुसार हामी अर्गेल्याइँ गर्दैनौँ, अर्गेलो खेल खेल्दैनौँ, अलोकतान्त्रिक तरिका अवलम्बन गर्दैनौँ, लोकतान्त्रिक अभ्यास छोड्दैनौँ, सत्य कुरा बोल्छौँ, असत्य बोल्दैनौँ। एउटा कुरा राष्ट्रियताको पक्षमा अत्यन्तै गैर जिम्मेवार र खेलवाडपूर्ण ढङ्गका अभिव्यक्तिहरू आएका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईँहरूले पनि सुन्नुभयो होला। नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ? यो साधारण कुरा होइन र हामी यसलाई गम्भीरताका साथ लिन्छौँ। नेपाल सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो। हामीले धरौटी धितो राखेर छाप्छौँ त्यो नोट, अनधिकृत कागजको खोस्टो होइन। त्यसमा हामी आफ्नो नक्सा आफ्नो नोटमा राख्छौँ। हामीले हात्ती राखेका छौँ, गैँडा राखेका छौँ हाम्रा नोटहरूमा, गोरलकी जाति राखेका छौँ, मयुर राखेका छौँ, डाँफे राखेका छौँ, गाई राखेका छौँ, अर्थ पनि राख्न मन लाग्यो भने राख्छौँ। अनि नेपालको नक्सा किन राख्दैनौँ? पहिले पहिले हामी राजा महाराजाहरूका समेत राख्थ्यौँ फोटा। अहिले राजा महाराजाहरू हटे, उनको नक्सा राख्नु परेको छैन। नेपालको नक्सा त हामी राख्छौँ नि त हाम्रो नोटमा। र मेरो सरकारलाई सुझाव छ, हरेक नोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ। नेपालको नक्सा अरू जे जे राखौँ, हात्ती राखौँ, गैँडा राखौँ, मयुर राखौँ, अर्को राखौँ, गाई राखौँ, के के राख्नुपर्छ राखौँ, तर नेपालको नक्सा फ्रन्टमा वा पृष्ठभागमा अनिवार्य रूपमा राख्नुपर्छ। नेपालको नक्सा नेपाली नोटमा राखेर छापिने भयो अरे भन्दा राष्ट्रपति निवास कराउँछ बा। कस्तो राष्ट्रपति, कस्तो राष्ट्रपति निवास, कस्ता सल्लाहकार, के भएको यो देश? र हामी नेपालीहरू टुवा परेर हेरेका छौँ। फेरि यस्तो पनि हुन्छ। नेपालको यतिसम्म अहित चिताउने, यतिसम्म राष्ट्रिय भावनामा न्यूनता वा विद्वेष भएका व्यक्तिहरू राष्ट्रपति निवासमा त्यहाँ गुण बनाउने, सर्वोच्च निकाय, सर्वोच्च संस्था, राष्ट्रको प्रमुखको कार्यालय, त्यहाँ सर्पको गुण के भएको यो? म राष्ट्रपतिजीलाई सुन्नुभएको छ कि छैन, सुन्नुभएको छैन भने यही भनाइबाट सुन्नुहोस्।
सामूहिक विषयमा र आजदेखि प्रारम्भ हुने सङ्घीय संसदको अधिवेशनमा बैठकहरूमा हामी कसरी प्रस्तुत हुन्छौँ, हाम्रा भूमिका के हुन्छन् भन्ने बारेमा हामीले केही छलफलहरू गऱ्यौँ र त्यसपछि हामी अहिले नेपाली कांग्रेस संसदीय दलको बैठक नेपाली कांग्रेसका केन्द्रीय सभापति एवं संसदीय दलका नेता माननीय शेरबहादुर देउवाजीको अध्यक्षतामा भर्खरै सम्पन्न भएको छ र हामीले अहिले संसदीय दलबाट केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। ती निर्णयहरूमा पहिलो विषय भनेको अहिले लाखौँ नेपाली नागरिकको अरबौँ रुपियाँ सहकारीहरूमा बचत गरिएको थियो र त्यो नागरिकको बचत गरेको रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ। अब यो विषय नेपाली कांग्रेसको मात्रै विषय अथवा कुनै एउटा राजनीतिक दलको मात्रै विषय नभएर यो सहकारीबाट रकम अपचलन, हिनामिना, दुरुपयोग र ठगी हुने विषय सबै नेपाली जनताको चासो, चिन्ता र सरोकारको विषय भइसक्यो भन्ने हामीले ठहर गरेका छौँ। र अहिले जुन सहकारीमा बचत गरेको रकम दुरुपयोग, अपचलन, हिनामिना, ठगी हुने काममा नेपाल सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजीको समेत संलग्नता भएको पनि तमाम पर्याप्त तथ्य र प्रमाणहरू देखिसकेका छन्। त्यसो भएको हुनाले हामीले विगतदेखि नै दुई तीनवटा विषयलाई लिएर पहिलो कुरा सहकारीमा बचत जम्मा गरेका नागरिकहरूको बचतको सुरक्षा गर्ने, ग्यारेन्टी गर्ने, जुन बचतहरू हिनामिना, दुरुपयोग, ठगी, अपचलन भएको छ त्यसको छानबिन गर्ने र त्यस्तो अपचलन गर्ने मानिसहरूलाई कारवाही गर्ने र स्वयं माननीय गृहमन्त्रीजीको पनि संलग्नता देखिएको हुनाले यो सबै छानबिन अनुसन्धान स्वतन्त्र र निष्पक्ष होस् भन्ने सुनिश्चितताका लागि हामीले संसदीय छानबिन समिति माग गरेका थियौँ। र अहिले पछिल्लो समय देखिएका घटनाक्रम र तथ्यहरूले हामीले जुन संसदीय समितिको माग गरेका थियौँ त्यो थप उचित थियो भन्ने कुराको पुनर्पुष्टि भएको छ। त्यसो भएको हुनाले आज हामीले फेरि सहकारीको रकम अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषयमा स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिनको सुनिश्चितताका लागि हामीले संसदीय छानबिन समितिको पुनः माग गरेका छौँ। पहिलो कुरा। अर्को कुरो, सरकारले प्रमुख विपक्षी दल लगायत सदनमा विपक्षमा रहेका राजनीतिक दलहरूले पटक पटक कुरो उठाउँदा पनि नेपाली जनताको यत्रो अरबौँ रकम अपचलन भएको, हिनामना भएको कुरामा सरकार संवेदनशील भएन, सरकार संवेदनहीन भयो, सरकार जिम्मेवार हुन सकेन, सरकार गैर जिम्मेवार भयो र पहिलाको सदन पनि अधिवेशन सरकारले असमय अकारण अन्त्य गरेर सरकार भागेको थियो। अहिले फेरि आजदेखि सदन प्रारम्भ भइरहेको हुनाले हामी सरकारले गरेको गैर जिम्मेवार असंवेदनशील कार्यका प्रति हामीले चाहिँ त के भने ठहर गरेका छौँ, सरकार असंवेदनशील भयो, सरकार गैर जिम्मेवार भयो भनेर हामी सरकारलाई संवेदनशील हुन र जिम्मेवार हुनका लागि हामी आग्रह गर्न चाहन्छौँ र संसदीय छानबिन समिति गठन गर्नका लागि आग्रह गर्छौँ। तेस्रो विषय, यस बीचमा सरकारले सहकारीबाट अपचलन भएको, हिनामिना भएको रकमको छानबिन गर्नु, गल्ती गर्ने मानिसहरूलाई कारवाही गर्नु र हिनामिना भएको रकम पीडितहरूलाई, बचतकर्ताहरूलाई फिर्ता गर्ने विषयलाई सुनिश्चित गर्नको साटो संवैधानिक निकाय समेतलाई सहकारीको रकम अपचलन गर्ने विषयमा अनुसन्धान अवरोध गर्नका लागि प्रयोग गरेको छ सरकारले। एउटा देशमा कानुन व्यवस्था बनाइराख्नका लागि कुनै पनि अपराधजन्य काममा निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गराउने र त्यो छानबिनको आधारमा अदालतमा मुद्दा अभियोजन गर्नुपर्ने निकायलाई छानबिनमै अवरोध गर्ने गरेर सरकारले जुन प्रयोग गरेको छ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि, सहकारीमा अपचलन गर्ने, ठगी गर्ने, सहकारीको रकम हिनामिना गर्ने र दुरुपयोग गर्ने, अपराध गर्ने मानिसहरूलाई जोगाउनका लागि सरकारले जसरी संवैधानिक निकाय समेतको दुरुपयोग गरेको छ, यसका लागि आजको हाम्रो बैठकले सरकारको यो कामको घोर निन्दा र भर्त्सना गरेको छ। र हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ। हामीले निर्णय गरेका छौँ कि राज्यका कुनै पनि अङ्गको यसरी दुरुपयोग गर्ने काम तत्काल बन्द गर्न हामीले सरकारलाई चेतावनी दिने निर्णय गरेका छौँ। यदि त्यो कुरा गर्नका लागि सरकार सकारात्मक भएन, सत्तापक्षले विपक्षको मागलाई जुन चाहिँ त औचित्यपूर्ण छ, अर्थपूर्ण छ र स्थापित भइसकेको छ नेपाली जनताका बिचमा, त्यसलाई सम्बोधन गर्न तयार भएन भने सदनका बैठकहरू प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ पनि भनेर हामीले निर्णय गरिसकेका छौँ।
यो सुरुमै हुन्छ कि पछि हुन्छ?
त्यसो भएको हुनाले अब सदनमा बोल्नका लागि को कोले माग गर्नुहुन्छ, को को सदनमा बोल्न आउनुहुन्छ, हामी आफ्ना कुरा राख्छौँ, त्यसपछि को बोल्ने नबोल्ने कुरा पछि हुन्छन्।
बोलिसकेपछि हुन्छ कि सुरुमै हुन्छ?
हाम्रो पहिलो कुरा भनेको हामी हाम्रो आधारभूत माग भनाइ त्यो हाम्रो पनि होइन, अब नेपाली जनताकै आधारभूत मान्यता धारणा भइसकेको छ। संसदीय छानबिन समिति गठन भएन भने त्यस कारणले यदि सदन अवरोध भयो, सदनका बैठक प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ। अब त्यहाँ बोल्नका लागि को को आउनुहुन्छ त्यसका आधारमा भर पर्छ।